आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
समस्याग्रस्त संसारमा असल छोराछोरीहरू हुर्काउनु चौथो भाग। जयमसी। आज मंगलबार मे 14 तारिक जेठ 1 गते। आजको बाइबली खण्ड कलस्सीको पुस्तक 3 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बुबा हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ। आमाबाबुको भ्रमको अर्को बुँदा यो हो। चौथो, तीतो होइन उत्तम। तीतोपन भनेको के हो? यो कडा आक्रोश वा घृणा हो। आमाबाबुले कसरी आफ्ना छोराछोरीमा तीतोपन सृजना गर्छन्? निम्न नकारात्मक उत्प्रेरणाहरू विचार गर्नुहोस्। क, अस्थिरता। यो तब हुन्छ जब तपाईं एक दिन निरंकुश र अधिनायकवादी हुनुहुन्छ अनि अर्को दिन लचिलो हुनुहुन्छ। जुन कुराले आज कडा हप्काइ लाग्यो त्यही कुराले भोलि लचकताको मुस्कान ल्याउँछ। त्यसकारण तपाईंका छोराछोरीले के आशा गर्ने भनेर कहिले थाहा पाउँदैनन्। ख, आवेगपूर्ण मनस्थिति। आज तपाईं हँसिलो र रमाइलो व्यक्ति हुनुहुन्छ, भोलि तपाईं चिडचिडाउने र अलग रहने व्यक्ति बन्नुहुन्छ। ग, अव्यावहारिकता। त्यहाँ छलफलका लागि कुनै स्थान हुँदैन। बालबालिकालाई उनीहरूका भावनाहरू अन्वेषण गर्ने अवसर छैन। मैले भने जस्तै गर किनभने म यो भन्छु। यसरी बालबालिकालाई तर्कको प्रक्रियामार्फत सोच्ने मौका दिइँदैन। घ, अपमानजनक व्यवहार। यो शारीरिक वा भावनात्मक दुर्व्यवहार हुन सक्छ, अर्थात् तपाईको प्रेम नदिने, मौन व्यवहार, इन्कार। वा यो मौखिक हुन सक्छ, अर्थात् ठूलो स्वरमा चिच्याउने र चोट लगाउने शब्दहरू प्रयोग गर्ने। ङ, बोली अनुसार चल्न असफल हुनु। एउटा कुरा भन्नु तर अर्कै काम गर्नु। तपाई कतिपय विश्वास अपनाएको दावी गर्नुहुन्छ तर तिनीहरूलाई अभ्यास गर्नुहुन्न। तपाई अरूको अनादर गर्नुहुन्छ तर तपाईका छोराछोरीहरूले आदर गरेको अपेक्षा गर्नुहुन्छ। तपाई आफ्ना छोराछोरीहरूबाट इमान्दारीको आशा गर्नुहुन्छ तर तिनीहरूले तपाईलाई जीवनभरि धोका दिएको र झुटो बोलेको देख्छन्। बालबालिकाहरू गहन अवलोकनकर्ता हुन्। उनीहरूले केही नबोल्न सक्छन् तर तपाईले गर्नुभएका धेरै कुराहरू तिनीहरूको ध्यानबाट बस्न सक्दैनन्। जब तपाईले जे भन्नुहुन्छ त्यो तपाईले गर्नुहुने कामसँग मिल्दैन, तिनीहरूले तपाईका बेमेल कुराहरू देख्छन्। यी सबै व्यवहारहरूले तिनीहरूलाई तीतो बनाउन सक्छन्। बुवा हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। यसकारण बालबालिकाहरू निराश हुने वातावरण सृजना नगर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।